लेफ्ट ह्यान्ड साइड भनेर लेफ्ट साइड मात्रै सार्यौँ। यस्तै तल पनि माथि पनि दुवै ठाउँमा रुट भएको टाइपको क्वेसन हामीले एउटा त गरेको छ नि, छ है। कति नम्बर थियो त्यो? 6 नम्बरतिर थियो होला। हो, त्यही आइडिया यहाँ पनि युज गर्ने हो। किन भन्दा जब तल माथि नै रुट छ भने डबल ऱ्यासनलाइजको कन्सेप्ट यहाँ चाहियो। डबल ऱ्यासनलाइज गर्दाखेरि अब मैले यहाँ योभन्दा नेक्स्ट स्टेपमा लेख्ने हो, मैले यसैमा लेख्ने है त, केही फरक पर्दैन नि। नेक्स्ट स्टेपको काम चाहिँ यति पुरा सारेर अब ऱ्यासनलाइज गर्ने, त्यो काम मैले यसैमा गरेँ। अब यो माइनस र प्लसले x plus root over 8 plus x square होइन त, अनि माइनसबाट प्लस गर्ने हो नि त, हो हो। अब सुन्नुहोस्, ओभरअलमा दुईटा बनाउने हो, एउटा ए एउटा बी। ए र बीको बिचमा माइनस छ, त्यो माइनसलाई मात्रै प्लस बनाउने हो, भाग चाहिँ सबैलाई प्लस बनाउने होइन, भित्र जे छ सार्ने हो, ठिक छ। भनेपछि यो माइनसको ठाउँमा चाहिँ के भयो, प्लस भएर बस्यो। अर्को फेरि यसलाई हेरेर root over x square plus 12 plus 4, तल पनि के हुन्छ, x square plus 12 plus 4। कुरो ठिक छ, कुरो ठिक छ नि। ल अब योलाई यसले ऱ्यासनलाइज गर्छ, यसले यो र यो मिलेर रुट हट्छ है। माथि हेरौँ ल, लिमिट x tends to 2, यो एक्स को स्क्वायर एक्स स्क्वायर भयो minus root over 8 minus x स्क्वायरको square भयो, यो एउटा बाँकी के छ, root over x square plus 12 र प्लस 4 बाँकी छ, तल पनि त्यही होला। यता चाहिँ root over x square plus 12लाई whole square हुन्छ, माइनस 4को स्क्वायर हो, पछाडि के बाँकी हुन्छ, x plus root over 8 minus x square. कुरो क्लियर छ हेर्नुहोस् त, ठिकै छ है। दुईटाले गर्दा यो रुट हटाउँछ, पछाडि बाँकी बस्यो फेरि इन्टु गरेर यसमा नि यो दुईटा मिलेर ऱ्यासनलाइज भयो, यो बाँकी छोड्न त पाइएन। फेरि राखौँ limit x tends to 2 x square minus whole square त के हुन्छ, 8 माइनस एक्स स्क्वायर ए हो, हो नि, x square plus 12 plus 4, ठिक छ। कसरी ठिक छ, यहाँ बिग्रिसक्यो। होल स्क्वायर गर्दा x square plus 12 minus 16 x plus root over 8 minus x square, कहाँ बिग्रियो हेर्नुहोस् त,
त्यहाँ प्लस हुनुपर्ने।
हो। यो माइनस पछाडिको कि त यहाँ ब्राकेट दिनु पर्यो, त्यसो हो भने यस्तो पाइन्छ, नत्र भने माइनसले यो दुईटालाई ब्राकेट खोल्नुपर्छ। के गरौँ, नेक्स्ट स्टेपमा ब्राकेट खोलौँ, यहीँ खोलिदिउँ। त्यसो भए यो माइनसले यहाँ माइनस हुन्छ, माइनस माइनस यहाँ प्लस हुन्छ, त्यति गर्न बिर्सिनु भएन, ठिक छ। त्यसो भए अब के भयो भन्नुहोस् त, लिमिट x tends to 2 माथि x square x square 2x square minus 8 root over x square plus 12 plus 4, तल के हुन्छ, x square minus 4 x plus root over 8 minus x square, limit x tends to 2, 2 common आयो, x square minus 4 x square plus 12 plus 4, तल पनि सेम छ, तल सबै सार्ने हो। कट्छ? पुरै काटेर काटिदिएको है। अब त भ्यालु राख्दा फरक नपर्ला नि। हेर्नुहोस् त हामीसँग के आइपुग्यो, लिमिट x tends to 2 माथि root over x square plus 12 plus 4, ए 2 पनि छ है, हो छोड्न त पाइएन। X plus root over 8 minus x square राखिदिनुहोस् ल 2, माथि 2 रुटभित्र 2 को स्क्वायर 4 होला, प्लस 16 प्लस 4, तल फेरि 2 plus root over 8 minus 2 को स्क्वायर 4, 2 यो 16 र 4 ले कति हुन्छ? ए 16 त होइन नि त, 12 हो। यसरी माथि 12 थियो तल 16, त्यसरी सार्न मिस्टेक चाहिँ नगर्ने। कति आयो? 4 प्लस 4, तल 2 प्लस माइनस त 4 हुन्छ, रुट हाल्दा 2 आयो। माथि 4 4 8, 8 2 जा 16 बाई 4, एन्सर त 4 आयो त। त्यही हो क्वेसन सोधेको, equal to right hand side भन्ने प्रुफ।
कति मार्क्स आयो सर अब यति गर्दा?
हजुर 5 मार्क्सको क्वेसनलाई काम गर्यो।
जम्मा?
तपाईँले एसएलसी दिँदा 4 मार्क्सको क्वेसनलाई कति गरेको थियो बिर्स्यो क्या हो? अनि 5 मार्क्समा यतिमा हुनु त बिबिएमा आइसकेपछि 5 मार्क्सको क्वेसन यतिमा हुनु भने। यसमा क्वेसन नम्बर 9 मा गएर मैले सुरुको दिनमा जुन लिमिटको कन्सेप्ट भनेको थिएँ नि, त्यसको युज यहाँ आउनु वाला छ। जस्तो लिमिटमा एक्सको भ्यालु 2 भन्नुको अर्थ त्यो त लेफ्टतिरबाट आउनु पनि सक्छ, राइटतिरबाट आउनु सक्छ, 1.9999 पनि हुनसक्छ, हो 2.00001 पनि हुनसक्छ। त्यही कुरा लेफ्टतिरबाट आयो कि राइटतिरबाट आयो भन्ने कुरा पनि अझ केलाउन खोज्ने काम यसरी हुन्छ। यसमा कस्तो भन्दा यही फङ्सनको भ्यालु दुईटा भयो, यो एक्स ग्रेटर देन 2 को लागि हो, x less than or equal 2 को लागि हो। यो इक्वल टु यहाँ छ कि यहाँ छले फरक पार्दैन है हामीलाई। अब सुन्नुहोस्, हामी लेफ्ट साइडबाट आउनेलाई के भन्छौँ अरे? Left hand limit. Right साइडबाट आउनेलाई जब यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भयो भने, if left hand limit equal to right hand limit, then the limit is exist भन्न मिल्छ। लिमिट एक्जिस्ट छ कि छैन भन्नको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुनुपर्छ? इक्वल आउनुपर्छ। त्यसको लागि अब लेफ्ट र राइट अहिलेसम्म त हामीले काहीँ पनि लेफ्ट राइटको कुरै गरेनौँ नि। किन गरेनौँ भने त्यहाँ चाहिँ यसरी दुई साइडबाट सो गरिएको थिएन। कुनै पनि फङ्सनलाई सिङ्गल वेमा दियो भने डाइरेक्ट गरे भयो। जब यसरी ब्रेक गरेर लेफ्ट साइडको लागि छुट्टै राइट साइडको लागि छुट्टै भनेर दुईवटा कन्डिसन राख्छ भने बल्ल के हो? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट जानुपर्छ है। अब यसमा पनि यसैमा limit x tends to 3 fx सोधेको भए यतिखेर पनि लेफ्ट ह्यान्ड राइट ह्यान्ड जानु पर्दैन थियो, किन ब्रेक कहाँ भएको छ? टूमा। टूमा ब्रेक भयो हुनाले क्वेसनमा एक्स टेन्स टु टूकै लागि मात्रै सोध्यो भने चाहिँ लेफ्ट ह्यान्ड र राइट ह्यान्डमा जानु पर्यो, ठिक छ? किन टूमा त ब्रेक भएको छ, दुई साइडको दुईवटा फङ्सन छ, त्यहाँ इक्वल आउला नआउला भनेर सोच्नुपर्छ। अब यसमा now the left hand limit भन्नुहोस्, कसरी गर्ने कुरा सुरु गरिहालौँ। Left hand limit is left hand limit equal to यहाँ यति माइनस लेखिदिनु। यो माइनसको मिनिङ चाहिँ -2 भने होइन, यो माइनसको अर्थ यो फङ्सनको यहाँ यसको अगाडि माइनस पनि होइन, त्यसलाई अलिक क्लियर देख्ने यो छुट्टै जस्तो लागोस्, एफ अफ एक्स छुट्टै जस्तो लागोस्, यो माइनस यसको होइन भन्ने क्लियर होस्। यो माइनस हामीले इन्डिकेट मात्रै गरे हो, त्यसको हुँदैन। जब लेफ्ट ह्यान्ड र राइट ह्यान्डको कुरा गर्छौँ भने इन्डिकेट गर्नुपर्छ। यो माइनसको मिनिङ के हो भन्दा टूभन्दा अलिकति कम भने हो, ठिक छ? यसको अर्थ -2 पनि होइन, यो माइनस यहाँ फङ्सनमा नि होइन, टूभन्दा अलिकति कम हो। अब यसलाई एक्स टेन्स टु 2, यहाँ माथि माइनस भयो। यो एफएक्स भनेर कुन राख्ने त दुईटा मध्ये? त्यो दुईटा मध्ये कुन राख्ने भन्ने सोच्नको लागि चाहिँ लेफ्ट ह्यान्ड लिमिटको लागि एक्सपट्टि चुच्चो भएको युज गर्ने।
चुच्चो भएको।
एक्सपट्टि चुच्चो भएको कुन छ? तल्लो हो।
3x minus 1 वाला।
3x minus 1 वाला। यति धेरै पढ्नु नहोस् है, अलिक वरै राख्ने। यो माइनस चाहिँ यसको होइन भन्ने कुरा चाहिँ क्लियर होस् है। 3x minus 1। अब राख्ने कति? राख्ने त 2 नै हो। कति आयो? 5। हामी भ्यालु राख्दा त 2 नै राख्ने हो। 1.999 भयो नि 2 नै राख्ने हो, 2.0001 भयो नि 2 नै राख्ने हो। तर देखाउँदा, इन्डिकेट गर्दा चाहिँ 2 भन्दा अलिकति कम है भनेर देखाउने, भ्यालु राख्ने क्रममा चाहिँ के भने 2 नै राख्ने हो। ठिक छ। यो आयो लेफ्ट ह्यान्ड लिमिट। जसरी लेफ्ट ह्यान्ड आयो त्यसै गरी राइट ह्यान्ड निकाल्ने। Again the right hand limit is RHL भनौँ। राइट ह्यान्डमा के गर्ने? प्लस लेख्ने, एफएक्स भयो। अब कुन चाहिँ राख्ने त? अब प्लस एक्सपट्टि चाहिँ मुख फर्केको चाहिँ राख्ने है, चुच्चो होइन। 2x plus 1 भयो, राखिदिउँ भ्यालु। 2 इन्टु 2 प्लस 1 कति आउँछ? 5 आउँछ। We found, हामीले के पायौँ भन्नुहोस् त अब? Left hand limit equal to right hand limit equal to 5. So the limiting value भन्नु मिल्छ। Limiting value is exist. अझ क्लियरली भन्यो भने the limiting value of fx at x equal to 2 is exist भन्ने हो खास। एक्सको भ्यालु 2 हुँदाखेरिको लिमिटिङ भ्यालु एक्जिस्ट भयो। Therefore limit x tends to 2 मात्रै लेख्ने, एफएक्स भन्ने, इक्वल टु कति रहेछ? 5। यो हाम्रो के हो? Limiting value. यसमा अब म केही कुराहरू भन्नेवाला छु थप, सुन्नुहोस्। यसैमा यो चाहिँ अरू पनि फङ्सन दिन सक्छ। यहाँ फङ्सन थपेर 3x मात्रै लिन सक्छ। यहाँ 1 less than x less than 1.5। सुन्नुहोस् है, तपाईँसँग यसरी ब्रेक गरेर धेरैवटा भयो भने पनि हामीलाई चाहिएको लिमिट कुनको? टूमा। टूसँगको लिमिट चाहिएको छ भने टू भएको मात्रै फङ्सन हेर्ने, अरूलाई छोडिदिने। यहाँ पनि यस्तो हुन सक्थ्यो, यहाँनिर फर 1.5 1.5 यसरी दिँदैन नि त नि राख्ने है। यस्तो भइरह भयो नि हामी एक्सपट्टि चुच्चो भयो कि मुख फर्क्यो, त्यो दुईतिर सिम्बल भएपछि त हामी भन्न सक्दैनौँ नि। त्यस्तो अवस्थाहरूमा के गर्ने? एक्स र टूलाई मात्रै हेर्ने, अरू भए पनि हटाइदिने। आफूले युज गर्दा के गर्ने? किन हामी त एक्स र टूको रिलेसन हेर्न खोज्दैछौँ नि त। त्यो अवस्थामा एक्स र टू भएको बाहेक अरू यहाँ दिएको भयो भने हटाइदिने, अरू फङ्सन थप भयो भने हटाउने, बल्ल बाँकी बसेकोमा हेर्दाखेरि एक्स र टू मात्रै भएको दुईवटा भेटिन्छ नि। त्यो दुईवटा मध्ये एक्सपट्टि चुच्चो फर्किनु भनेको एक्स चाहिँ टूभन्दा सानो भने हो। टूभन्दा सानो हुनु भने के हो? लेफ्ट ह्यान्ड साइडको लागि हो। त्यो भएर जहिले पनि के गर्ने? एक्सपट्टि चुच्चो फर्केको चाहिँ लेफ्ट ह्यान्ड लिमिटको लागि काम गर्ने, ठिक छ भने त्यो बाहेक अर्को एक्सपट्टि मुख फर्केको नम्बरपट्टि चुच्चो फर्केको लागि राइट ह्यान्ड लिमिट लागि। यहाँ इक्वल टु यहाँ छ कि यहाँ छ त्यसले हामीलाई फरक परेन अहिले, ठिक छ? कुरो क्लियर छ है? एकछिन कन्टिन्यू गर्नु है, यो बाँकी कुरा सकौँ। यो भयो। यो 9 नम्बरमा एकचोटि राम्रोसँग हेर्नुहोस्। अब if fx equal to this, find limit x tends to 2 fx भनेको थियो, त्यही हामीले निकाल्यौँ भयो। 9 र 10मा के फरक छ? 10 हेर्नुहोस् त। अब if fx equal to this, does limit exist भनेर दिएको छ होइन? तपाईँले के गर्नुहोस्, हामीले अघि एक्सको फर्ममा थियो, अहिले क्लियरली के छ? 1 र 0 छ। मतलब लेफ्ट ह्यान्ड लिमिट के आउँछ? लेफ्ट ह्यान्ड लिमिट भनेर राख्नुभयो भने एक्सपट्टि चुच्चो भएको कुन छ? हो, त्यो हो नि त लेफ्ट ह्यान्ड लिमिट त।
राइट ह्यान्ड लिमिट भन्नु भने कति आउँछ? हजुर, 1 हो। इक्वल छ त? छैन। इक्वल छैन भने के गर्ने? The limiting value does not exist भने छोडिदिने, सक्यो। 10 त्यही रहेछ। 11 हेर्नुहोस् के फरक रहेछ। 11मा पनि define limit of a function भने पहिला डिफिनेसन चाहियो। अहिले डिफिनेसनको अहिले एकछिन गरौँ है, पछाडि हेरौँ। पहिला calculate the following limit if it exist, calculate गर्नुहोस्। एफएक्स दुईवटा रहेछ, 2 माइनस एक्स स्क्वायर एउटा, त्यो 0 र 1सँग रिलेसन छ नि, जेरोपट्टिको वास्तै नगर्ने, किन हामीलाई चाहियो त पछाडि के छ? एक्स इक्वल टु 1मा चाहिएको छ नि त। अनि fx equal to 1 plus x पनि के छ? फर एक्स ग्रेटर देन 1को लागि। भनेपछि वानसँगको रिलेसन हेरेर कुन लेफ्ट ह्यान्डको लागि हेर्ने, कुन राइट ह्यान्डको लागि हेर्ने, त्यो दुइटाबाट लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकाल्ने, ठिक छ? इक्वल आयो, एक्जिस्ट गर्यो भन्ने यति एन्सर भन्ने, इक्वल आएन भने डज not exist भन्ने छोडिदिने। त्यही कुरा 12मा पनि test whether the limit of the following function exist भन्छ, जसमा हेर्नुहोस् त दुईटाको ठाउँमा तिनवटा दिएको छ। तिनवटा दिने क्रममा एउटा चाहिँ के छ? टु एक्स स्क्वायर भन्दै फर के छ? एक्स इक्वल टु 2 भने जस्तै यहाँ लेस, ग्रेटर, इक्वललाई तिनवटा बनाएको। मैले टु टू भएर टु नै गरेँ है। यही क्वेसनलाई तिनवटा बनाएर एउटा लेस, एउटा ग्रेटर, एउटा इक्वल टु लेख्यो भने पनि लेसवाला हाम्रो के को लागि? लेफ्ट ह्यान्ड लिमिटको लागि, ग्रेटरवाला राइट ह्यान्ड लिमिटको लागि। यो क्वेसनले दिनु र नदिनु हामीलाई मतलब छैन, ठिक छ? आयो left hand limit, right hand limit, दिए पनि युज नगर्ने। अघि पनि हामी इक्वल टु कहाँ छ अरे वास्ता गरेको थिएनौँ नि, त्यही हो। भनेपछि यसमा पनि left hand limit, right hand limit आउँछ। इक्वल आयो, एक्जिस्ट गर्यो, यति एन्सर भयो भन्ने, आएन के भन्ने? डज not exist भन्ने। त्यसो भए सुरुमा भनेको यसले डिफाइन लिमिट भने भन्नुहोस् त। अब मैले सुरुमा नि लिमिटको कुरा त भने हो, कसरी डिफाइन गर्नुहुन्छ त्यसै? ल भन्नुहोस्, लिमिट भने के? हजुरले भन्नुहोस्, लिमिट भने के? यसबाट हामीले के बुझ्यो? भर्खरै सिकेकोबाट के बुझ्नुभयो? लिमिट कहिले आउँदो रहेछ? If left hand limit equal to right hand limit. एकछिन, यसैबाट हामी कसरी बनाउँ? यही दुईटाबाट हामी कसरी बनाउने वाला छौँ? लिमिटको डेफिनेसन लेख्नु पऱ्यो भने the limiting value of a function is exist if left hand limit equal to right hand limit, एउटा कन्डिसन, ठिक छ? अर्को केस, यही left hand limit equal to right hand limit भन्ने कुरालाई यसरी लेख्नु मिल्छ। Limit x tends to a हुँदाको माइनसवालाको एफएक्स र limit x tends to a हुँदाको प्लसवालाको एफएक्सवाला यदि इक्वल भयो भने then the limit is exist, ठिक छ? अझ हामीले यसको नि मिनिङ लाएको थियौँ नि पहिला, यसको मिनिङ के होला मलाई भन्नुहोस् त? यसको मिनिङ के हो? Limit x tends to 2 हुँदाको एफएक्स भनेको 5 भनेको मिनिङ के हो? यसले के बुझ्नुहुन्छ तपाईँले? एक्सको भ्यालु ठ्याक्कै 2 त होइन नि, टूको नजिकै आएको होइन? यसको अर्थ के भन्दा if x चाहिँ टेन्ड्स टु 2 हुँदा एफएक्स चाहिँ के हो? टेन्ड्स टु 5 हो। यो पनि जब एक्सको भ्यालु टूको नजिक नजिक आउँछ नि, एफएक्सको भ्यालु नि के हो? फाइभको नजिक नजिक हुन्छ भने अब यो हेर्नुहोस् है, लिमिटले दिने एन्सर कस्तो भने अब यहाँ टू राख्यौँ, यहाँ फाइभ राख्यौँ। अब हाम्रो बुकमा भएको जेनरल एन्सरमा के छ? यसरी छ। जेनरल डेफिनेसनमा ए राखेर यो एल राखेर limit x tends to a हुँदाको एफएक्स इक्वल टु एल भयो भने लिमिटलाई हामी जेनरली यसरी लेख्छौँ। यसको मिनिङ के हो भन्दा एक्सको भ्यालु जति ए को नजिक नजिक आयो, एफएक्सको भ्यालु पनि एलको नजिक नजिक गयो। यसको अर्थ एक्स र ए बिचको ग्याप जति सानो हुन्छ, एफएक्स र एल बिचको ग्याप पनि त्यति सानो हुन्छ, ठिक छ? सपोज एक्स र ए बिचको ग्याप टेन्ड्स टु 0 भयो भने यसको अर्थ के? एक्स र ए बिचको ग्याप चाहिँ टेन्ड्स टु 0 हुँदा then के हो? एफएक्स र एल बिचको ग्याप पनि के हो? Tends to 0। अब यो ग्याप भनेर त के हुन्छ? जुन ठुलो भयो भने ग्याप त के हुन्छ? पोजिटिभ ग्याप आउँछ नि, माइनस हामी खास वास्ता गर्दैनौँ। त्यो भएर बुकमा दिँदाखेरि मोडलसमा राखेको छ, यो बिचको ग्याप माइनस गरेको मोडलस र यो बिचको ग्यापको मोडुलस। एउटै कन्सेप्ट के छ भन्दा एक्स र ए बिचको ग्यापको मोडुलस चाहिँ टेन्स टु जेरो हुँदा एफएक्स र एल बिचको ग्यापको मोडुलस पनि के हुन्छ? टेन्स टु जेरो हुन्छ। ठिक छ। यही टेन्स टु जेरो भन्नेलाई बुकमा इप्साइलन र डेल्टा भन्दै दुईटा म्याथमेटिकल टर्म डिफाइन गरेर यो दुईटै नम्बर कस्ता भन्दा टेन्स टु जेरो, एकदम जेरोको नजिक। मैले के गरेँ, इप्साइलन पनि डेल्टा पनि जेरोको नजिकैको नम्बर लिएँ र यही दुईटा नम्बर नजिकैको भनेको छु, त्योभन्दा नि सानो रे यसलाई, अब झन् सानो भयो नि, त्यसो गर्न खोज्छ। यदि एक्स माइनस ए को मोडुलस चाहिँ लेस देन एक्स माइनस ए को मोडुलस चाहिँ लेस देन डेल्टा हुँदा एफएक्स माइनस एलको मोडुलस चाहिँ लेस देन इप्साइलन हुन्छ भने यसरी म्याथमेटिकल डेफिनेसन दिएको छ बुकमा। तपाईँले बुकमा हेर्दा नै बुझियोस् भनेर कुरा यता लगेको हो। हामीले बुझेको कन्सेप्टले लिमिट भनेको टेन्स टु नजिक आउने रहेछ। त्यही नजिक हुने क्रममा एक्स र ए बिचको ग्याप नजिकै हुँदाखेरि एफएक्स र एल बिचको ग्याप नजिकै भन्ने कुरा आयो। एक मिनट सक्यो। र यसैलाई म्याथमेटिकल फर्म ताकि तपाईँले बुकको डेफिनेसन हेर्दा पनि कुरो बुझियोस् भन्नलाई मैले इप्साइलन र डेल्टामा लगेर कुरो जोड्दै, जहाँ इप्साइलन र डेल्टा दुइटै जेरोका नजिकका हुन्, ठिक छ, टेन्स टु जेरो, त्यो केसमा हामी कुरा आउँछ। अब लिमिटको डेफिनेसन हेर्नुहोस्, तपाईँले सहिलो बुझ्नुहुन्छ। ठिक छ। हजुर हो, तपाईँको मेन प्रब्लम के थाहा छ? कुनै पनि कुरालाई, म्याथको कुरालाई तपाईँले जे पढ्नु भएको छ र जे डेफिनेसन छ त्यो बिचको कनेक्सन बुझिएन भने अनि त्यत्तिकै रट्नुपर्ने अवस्था आउँछ कि। लिमिटलाई तिनवटा केस आयो, एउटा टेन्स टूको कन्सेप्टबाट एकदम नजिक भन्ने वेबाट, एकचोटि left hand limit equal to right hand लिमिटबाट, अर्को इप्साइलन डेल्टा कन्सेप्टबाट डेफिनेसन छ। ठिक छ। ल ओभरअल यति।